फरार श्रीमती जहाँ सोमाया तामाङ 20 वर्षको हुनुहुन्थ्यो, मैले भिडियो लाउने बित्तिकै उहाँ भेटिएको छ र ती आरोप चाहिँ हाम्रो कमल श्रेष्ठले लाउनु भएको थियो कि देवेन्द्र राईले होटलमा काम गर्दै थियो सँगै र उसले लग्यो भनेर, र वास्तवमा के भनेर लगेछ र यी त 20 वर्षको मात्रै हुन् र कसरी चाहिँ ललाइ फकाइ गरेछ कि के गरेछ भन्ने कुराहरू भर्खरै मात्रै भेटिएको छ। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिन्दुरे अनलाइन टिभी र उहाँको श्रीमानसँग बहस गरेको थियौँ र उहाँको श्रीमानसँग नि हामी सँगै बहस गर्नेछौँ भने उहाँ भेटिएको भर्खरै मात्रै हाम्रो सोमाया तामाङ कि उहाँको निकनेम के पो नाम निशा तामाङ।
निशा तामाङ।
र के भएको थियो आउनुहोस् है सुन्नु। उहाँ होटलदेखि नै काम गर्नुभएको थियो, होटलदेखि नै दुईजना व्यक्ति फरार थिए, देवेन्द्र मेरो नाम सँगै मिल्ने देवेन्द्र राई र उहाँ सोमाया तामाङ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्कार। सोममाया तामाङ हो, निकनेम चाहिँ निशा तामाङ।
ए होटलमा काम गर्नुहुन्थ्यो?
हजुर।
कति भयो त्यो होटलमा काम गरेको?
होटलमा काम गरेको एक महिना भएको थियो।
एक महिना भयो थियो। कति सेलेरी थियो?
10,000।
10,000। त्यो देवेन्द्र राई र तपाईँ एकै दिन कि दुई दिनको फरकमा तपाईँ फरार भएको थियो? एकै दिन त? त्यो हेर्नुभयो मेरो भिडियो खुबै भाइरल भयो त्यो त, भाइरल भयो त्यो होइन? हेर्नुभयो भिडियो मजाले?
हजुर।
के भनेको थियो श्रीमानले? कमल श्रेष्ठले के भनेको थियो?
फर्केर आउनु भन्नुभएको थियो।
फर्केर आऊ होइन?
हजुर।
बिहे भएको कति भयो अरे कमल श्रेष्ठसँग?
5 वर्ष।
यसरी बच्चा छैन?
छैन।
मैले कमल श्रेष्ठले भनेको थिएँ त्यहाँ चाहिँ हस्पिटल गएर दुवैजना गएर तपाईँको रगत चेक गर्नु, कस्तो बच्चा भएको हो कि नभएको भनेर भनेको थिएँ, त्यो गर्छौँ भनेको थियो। अब भन्नुहोस्, अब कुरा थालौँ, त्यो देवेन्द्र राईले तपाईँले के को लागि लगेको?
त्यही होटलमा काम गर्दा गर्दै अब बुढी पनि भन्न थाल्यो। अब उसको के अरे त्यसलाई त बुढी पनि थियो नि त कमलको। अनि सोध्यो सबै, अनि मैले भने छ भने, अनि तिम्रो केही बेवार्ताहरू छ कि छैन, नानीहरू छ कि छैन भने, नानीहरू छैन त्यो पनि भने। अनि किन बस्छौ त त्यसो भए, बेदर्ता पनि छैन, नानीहरू पनि हुँदैन भने उसँग बसेर के गर्नु, तिम्रो बुढी भएको थियो, बिग्रिन्छ, बरु मसँग जाऊ, म बनाइदिन्छु, बरु कागज गरेर बिहे गरौँ भन्यो उसले।
के छोरा बनाइदिन्छु भन्यो?
त्यस्तो होइन, उसले भन्दै थियो बरु कोर्ट म्यारेज गरौँ अनि बरु कागजै गरेर बिहे गर्ने भन्यो।
त्यसको घर कहाँ? देवेन्द्र राईको घर कहाँ हो?
दमक
दमक कति नम्बर?
लखनपुर कि लखनपुर कता भन्यो।
ए अनि त्यसको चाहिँ बच्चा कतिजना छ?
त्यो थाहा भएन। त्यहाँ गएर बुझ्दाखेरि चाहिँ अब उसको मामा भन्दै हुनुहुन्थ्यो, मामा आउनु भएको थियो, मामाले भन्नुभयो अरे के हेरेर आएको मान्छेहरू आएको
ए तिनवटा बुढी,
दुईवटा छ भनेर भन्नुभयो मामा भन्नुहुन्थ्यो।
कति बच्चा छ भनेर सोध्नु भएन?
अनि कता उतापट्टिको चाहिँ दुईवटा छ भनेर भन्नुभयो।
त्यो त बोकाइ रहेछ त नि, तिनवटा तिनवटा बुढी ल्याउने, बच्चा चाहिँ जन्माउने फ्याँक्ने, अनि त्यस्तोसँग किन भएको त?
त्यो मलाई थाहा नै भएन,
अनि के भन्यो, 5 वर्ष भयो मेरो श्रीमानसँग बच्चा नभएको भनेर चाहिँ तपाईँले भन्नुभयो कि उसले भन्नु?
छ कि छैन भनेर उसले नै सोध्यो। अनि सोधेपछि छैन भनेर
अनि के अब तिनवटा बुढी छ, मैले बच्चै मात्रै जन्माएको छु, म बच्चा जन्माइदिउँला भनेर गएको हो कि अथवा के छ त्यहाँ?
त्यस्तो त भनेन। त्यही हो, म सँग हुन्न, बेदर्ता जाने बित्तिकै गर्ने नत्र कागज गर्ने भनेर
अनि बुढी छ भनेर भनेको हो उसले?
नै भनेको थिएँ।
कन्या केटा भन्यो?
अँ।
कति वर्षको रहेछ उसको अन्दाजी?
खै कति वर्ष त्यो त।
अस्ति त्यहाँ देखाउँदै थियो, 34 वर्ष देखाएको।
24 वर्ष जस्तै होला। तपाईँ अब 5 वर्षको उमेरमा तपाईँ 15 वर्षमा बिहा गर्नुभएको छ, हाम्रो कमल सर यहीँ हुनुहुन्छ होइन, कमल श्रेष्ठ सर। अब दोहोरो कुराहरू पनि गरौँला दर्शकले, फलो गर्नुला। वास्तवमा कमलले के भनेको थियो भने, म जेसुकै भने मेरो श्रीमती मेरो पर्दा प्यार छ, पर्दा मलाई माया लाग्छ, म राख्छु जस्तो सुकै अवस्थामा नि। त्यो देवेन्द्र राईले चाहिँ अब भर्खरको 20 वर्षको केटी मात्रै हो, यसले धेरै लाज लालच देखाएर लगेको पक्कै हो, यो प्रष्टै छ भनेर उहाँले भन्नुभएको छ। त्यो कारणले पनि उहाँको मनको कुरा हामी बुझ्नु खोज्दैछौँ कि अब त्यो कमल चाहिँ कमलसँग कति दिन जानुभयो? झापा जानुभयो कि?
हजुर, झापा गयौँ। अनि यहाँबाट हिँडेको दिन चाहिँ सिधै बिर्तामोड गएर बस्यौँ। बिर्तामोड गएर 2 दिन बसिसकेपछि त्यताबाट आन्टीले मेरो नम्बरमा कल गर्नुभयो। अनि कल गर्नु भइसकेपछि त्यो राति बिरामी भएको थियो। अनि दिउँसो त्यो सुतेको थियो, निदाएको थियो।
को त्यो देवेन्द्र राई?
हजुर, खासमा त्यसको नाम देवेन्द्र होइन, देवकुमार राई हो।
ए
मलाई यहाँ देवेन्द्र भनेको थियो नि त,
देवकुमार राई हो।
त्यो होटलमा चाहिँ उसले झुकेर देवेन्द्र राई भनेर भनेको हो क्या?
अनि त्यस पछाडि बिरामी भएको थियो अनि सुतेको थियो।
हुनसक्छ।
ठिक्क यहाँबाट आन्टीले कल गर्नुभएछ मलाई। कल गर्नु भइसकेपछि आन्टीले भन्नुभयो, तँ किन यसरी हिँडिस्, यहाँ कमलको यस्तो भएको छ, त्यो भएको छ भनेर आन्टी पनि मसँग रुनुभयो। अनि अङ्कलले पनि कल गरेर मसँग त्यसरी नै बिचरा सम्झिदिनु भयो। अनि अब त्यसरी नै बोल्यौँ, त्यो बेर बोल्यौँ, त्यो निदाइरहेको थियो। अनि निदाइसकेपछि त्यो मैले फोन राखिसकेपछि त्यो उठ्यो। उठेपछि म अनि त्यहाँदेखि त्यो सिम दुइटै सिम, मेरो दुइटै सिम उसले डढाइदियो।
ए
अनि डढाइदिइसकेपछि त्यसको पनि डढायो, मेरो पनि सिम डढाइदियो। त्यसपछि त अब गन्दगी कुरै आएन।
दमकमै बस्नुभयो कि अरू ठाउँ कहाँ कहाँ लगायो?
अनि त्यस पछाडि त्यहाँबाट उसको आन्टीकोमा भन्दै हुनुहुन्थ्यो, उहाँ बुधबारे लग्यो
कहाँ बुधबारे? झापा बिर्तामोड।
बिर्तामोड। हजुर, बुधबारे।
त्यहाँदेखि
अनि त्यहाँ फेरि 2 दिन बस्यो। अनि त्यस पछाडि त्यहाँ बसिसकेपछि त्यहाँबाट फेरि इटारी आयौँ। इटारी आएर काम खोज्यौँ, आस्था होटलतिर कता कता काम खोज्यौँ। अनि त्यस पछाडि अब त्यस्तो हुँदै अब हिँड्दा हिँड्दै काम खोज्दा खोज्दै पैसा पनि सक्यो। अनि त्यस पछाडि
अब हेर्नु है, एक त तपाईँहरू पनि काम गरेर खाने नै रहेछ होइन, तपाईँको श्रीमानले पनि काम गरेर दिने नै रहेछ, तपाईँप्रति धेरै माया तपाईँको श्रीमान कमल श्रेष्ठ गरिरहेको छ। तपाईँको श्रीमानको धेरै माया लाग्छ कि त्यो देव कुमार राईहरू?
मलाई श्रीमान पो ठुलो लाग्छ।
अनि किन जानु?
के त्यति बेला के भएर त्यसरी बिक्री गर्नु थियो मलाई।
सरी भन्नुपर्छ तिमीले, किनभने तिम्रो भिडियो भाइरल पनि भएको थियो होइन, सबै दर्शकले सरी पनि भन्छ। हुन त अब तिमी सानो उमेरको, तिम्रो श्रीमानले सानो उमेरको श्रीमती छ, कतै अब त्यो देव कुमार राईको त केही छैन अरे त, भए पनि के गर्छ भन्नु त, दोस्रो बिहे गरेर तिमीले झन् साह्रो बिग्रिन्छ, जिन्दगी झन् साह्रो तनाव हुँदै जान्छ। अब कति दिन पो जानुभयो ठ्याक्कै?
निकै दिन भयो, 11, अब 11 गते खाना हुन्छ।
एक महिना हुन्थ्यो होइन, एक महिनासम्म ठिकै थियो होला, 2 महिनासम्म ठिकै थियो होला, त्यसपछि त तँ त अर्काको बुढी हो नि त भनेर तिमीसँग झगडा परिहाल्छ, हो कि भन्दा?
हजुर हजुर हजुर
अर्को बुढा छोडेर मसँग आएको भनेर झगडा परिहाल्छ जसरी पनि राम्रो हुन्थ्यो त।
हुँदैन।
तर तपाईँको श्रीमानले त्यसो नभन्ने भन्ने खोजेको अर्थमा हामीले भिडियो पनि बनाएको छौँ होइन, सायद हेर्नु पनि भयो होला तपाईँले, भिडियो भाइरल पनि भएको छ। अब देव कुमार राई भनौँ न, उसको चाहिँ श्रीमती 3वटा रहेछ।
हजुर, अब त्यो श्रीमती एउटा त आएको थियो नै, मलाई त केही गरेन।
आएन श्रीमती जगाटेन?
उनीहरू बुढाबुढी चाहिँ अब झगडा भयो। झगडा परिसकेपछि त्यहाँबाट लगेर अब त्यहाँ बस्ने अब बाटो गयो नै भएन। अब त्यति गरिसकेपछि अनि त्यहाँबाट फेरि भगायो।
त्यहाँदेखि भगायो।
अनि त्यहाँ
सौदाले त जनको कुर्छ भने त के झकाउँदैन।
नै मलाई त केही नै गरेन त्यस्तो।
त्यतिखेर बुढाको याद आयो कि आएन?
बुढाको आयो।
नानीको याद आउँछ त्यतिखेर। अब जे नै अझै सौदा कडा नभएको रहेछ नत्र भने तिम्रो कपाल यो यति यति लामो कपाल एउटै रहने थिएन त्यतिखेर, झन्डै बचेको उसकै सौदा भएको थियो। त्यहाँदेखि एउटा श्रीमती चाहिँ आयो,
अँ, एउटा चाहिँ आएको थियो।
अरू चाहिँ आएन।
त्यसरी मात्रै नि अर्काको जिम्मा लगाएको अरे
अनि अरू त
ए त्यो श्रीमती चाहिँ
जग्गा सुनेर।
त्यो श्रीमती पनि खै त्यसको बुढा विदेशतिर कि कता छ भन्थ्यो। अनि एउटै कोठामा भेटाएर अनि त्यसलाई जिम्मा लगाएको र त्यो केटीको चाहिँ पहिलाको बुढापतिको छोराछोरी छ भनेको सुनेको थिएँ।
ए भनेपछि सबै आलु आलु रहेछ त्यो, किनभने एउटा आलु गएपछि सबै आलु कुहिन्छ होइन। अब उसको श्रीमती नै अर्कोसँग गएको रहेछ त्यसो भने सँगै छन् कि छैनन् देवकुमार राईसँग?
हजुर।
त्यो कि थिएन तिमी?
खै अब उसलाई जिम्मा लगाएको चाहिँ अरे, उसलाई जिम्मा लगाएको र उसँगै भेटेर एक ठाउँ एउटा कोठामा भेटेर त्यो केटीको बुढाले चाहिँ देवसँग जिम्मा लगाएको अरे। जिम्मा लगाइसकेपछि त केही थाहा भएन, अहिले माइतमै छ रहेछ,
कुन बुढीसँग चाहिँ बस्छ त्यो तपाईँलाई लाने त्यो?
कुनै छैन। अँ छैन कुनै।
टुङ्गोमा कुहो भएको मान्छेसँग जानुपर्छ? यति राम्रो मान्छे हेर त, यसो गर्नुपर्छ
अब मैले केही भनेन।
कि बुढाको बच्चा भएन भनेर हो?
होइन, त्यस्तो होइन।
अब यसो गरौँ न, अब बुढा अब 5 वर्षको बिहे गरेको, 15 वर्षको बिहे गरेको होइन।
हजुर।
अब बुढासँग रगत चेक गर्नु जाऊ होइन, बुढालाई पनि म सल्लाह दिन्छु होइन, विचार दिन्छु। अनि त्यत्रो महिना जानुभयो अनि छोडौँ कि नछोडौँ भन्ने भयो कि अथवा के हो?
नै त्यस्तो भएन मलाई। मलाई त अब उहीसँग आउने होला
कसरी
खोइ अब झन् अब दिनहरू बित्दै गएपछि झन् अब बिर्सिन्छ होला भनेर सोचेको थिएँ, तर जति दिन बित्दै गयो उति झन् हजुर उसको अब यादहरू आइरह्यो।
कमलको याद हो?
अनि त्यही भएर
कमलसँगै जिन्दगी बिताउने हो, कमलसँग भेटाइदिन्छु ल।
हुन्छ, उहाँसँगै अब जिन्दगी बिताउने। अब अहिलेसम्म अब नगर्ने गल्तीहरू पनि गरिहालेँ। अब के के अब स्वीकारेर पनि उहाँले अब मलाई स्वीकार्नु भएको छ। अब यस्तो अब तिमीलाई भन्दिनँ, त्यस्तो गर्दिनँ, उसको बारेमा अचेल गर्दिनँ, घरमा टर्चर दिँदिनँ भनेर अब भन्नुभएको छ। त्यसैले अब उहाँसँगै
अब तिमी त भर्खर 20 वर्षको छौ, तिम्रो श्रीमान कमल 28 वर्षको रहेछ होइन। खासै उमेरमा त्यति फरक छैन, 8 वर्ष भनेको खासै त्यति फरक मान्दैन, 10 वर्ष 12 वर्षसम्मको बिहेहरू छन् होइन। अब तपाईँको श्रीमानले सबैभन्दा माया गरेको मान्छेको मात्रै याद रहन्छ मर्दा पनि, थाहा छ नि तपाईँलाई।
हजुर
अब तपाईँ त्यो देव राई भन्ने चाहिँ विलासेको हो कि भन्दा श्रीमती तिनवटा अझै राम्रो श्रीमती भएको तपाईँको यो मैले भने यति राम्रो कपाल चाहिँ एउटा पनि राख्दैन थियो।
हजुर
परिवार चाहिँ अब मकवानपुरको रहेछ, त्यो मात्रै बढ्नु भएको रहेछ होइन। त्यो नै अब सायद मैले भिडियो ननिकालेकोमा तपाईँको कमलसँग भेट्ने मौका पाउनुहुन्थ्यो कि हुँदैन थियो होइन। किनभने अब गइसकेको श्रीमतीलाई पनि मन मर्छ, म गइसकेँ अब स्वीकार्दैन होला, अब जे गल्ती गरी भनेको हुन्छ। तर मेरो भिडियो मार्फत त श्रीमानको आवाज त सुन्नु पाउनुभयो नि।
हजुर।
त्यो सुनेपछि
त्यो सुनेपछि पनि अब त कन्ट्याक्ट गर्न चाहिँ मन लागिरहेको थियो। अब फेरि यस्तो अब फोन प्रायः मसँग हुँदैन पनि थियो, त्यही माथि अब सिम निकालेर राखेको थियो उसले। अनि सिम निकालेर राखिसकेपछि फेरि अब यस्तो के अरे छोड्दैन थियो क्या, सँगसँगै जता गए पनि सँगै खाँदा बस्दा जता पनि अब सँगै हुन्थ्यो।
टोइलेट जानु पनि छोडेको थियो, सधैँ छोडेको थियो,
अनि त्यही भएर अब कुनै मौकै मिल्दैन थियो त अब
भाग्नु होला नि बाउको नमिल्ने।
मौकै नमिल्ने। अनि
अनि किन गएको त नि बेकारमा नि? किन गएको? किन गएको?
खै अब त्यस्तै भइहाल्यो,
माया लागेर गएको हो कि बुद्धि बिग्रेर गएको हो कि?
बुद्धि बिग्रेर।
बुद्धि बिग्रेर हो।
हजुर।
एकछिन छोड्दैन थियो त्यो,
अँ सँगै हुन्थ्यो प्रायः, सँगै अब बस्दा पनि सँगै बस्ने, काम गर्दा पनि सँगै, अरू सँगै सँगै
सँगै सबै सँगै एकैछिन नछोड्नु।
नछोड्ने। त्यही भएर त अब एकचोटि दमकबाट चाहिँ हिँडिसकेको थिएँ। अब दिन यता बहिनी नन्दासँग कुरा भएको थियो। नन्दासँग कुरा भइसकेपछि ल आऊ तिमी यहाँ त्यहाँबाट लिन आऊ, दमक आऊ, म यहाँबाट हिँड्छु भनेर हिँडेको पनि थिएँ। अब ओह्रालो आइसकेको थिएँ, भरे बाइक लिएर आइपुगेछ लिनलाई।
ए त्यसको नाममा त एउटा बाइक मात्रै छ अरे त, केही छैन अरे भनेर सुनेको।
अनि फेरि त्यहाँनिर
तपाईँको श्रीमानले आरोप लाउनु भएको थियो, सत्य हो कि होइन?
खै त्यो त हो कि होइन, अब बाइक थियो। अनि खै के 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 डकुमेन्टहरू, उसको डकुमेन्टहरू चाहिँ बोकेको थियो होइन। अनि कता अब घर बनाउँदैछ भन्ने सुनेको थिएँ। अब त्यो घर पनि मैले देखिनँ।
अब एक महिना जस्तै हिँड्नुभयो भनौँ न, एक मतलब होइन। अब एक महिना बाद बच्चा पर्थ्यो कि गाह्रो छ है फेरि, गाह्रो छ है। ल ठिकै छ दर्शकवृन्द, किनभने उहाँको श्रीमानले नै भनेको थियो गुवा गएर हुँदै जहाँ चाहिँ मेरो श्रीमती मेरो खुसी हो, मैले माया गरेको, मैले 15 वर्षको उमेरमा यति लभ गरेर ल्याएको श्रीमती अर्काकोमा जाँदाखेरि अब उमेर पनि परिपक्व छैन, त्यसै लगेर मेरो श्रीमतीले बिजोग पार्छ भनेको थियो। अब म कमल श्रेष्ठ र उहाँ बिचको अन्तर्वार्ता गर्छु कि कमल श्रेष्ठले उहाँलाई स्वीकारेर त्योभन्दा धेरै माया दिएर राख्छ कि राख्दैन, मलाई फलो गर्दै जानु होला।